सम्झना आउँदा दिदी मन केले बुझाऊ।
आज दुईजनाको चाहिँ।
यसो हेलो नमस्ते गर्नुपर्छ सबैजनाले। ल।
सबैजनालाई।
ल, म गनिदिन्छु ल।
ल। ल, भइरहेछ।
गो भनेपछि चाहिँ भन्ने है।
ल।
1, 2, 3, go.
Hello नमस्ते सबैजनालाई, जतिजनाले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आफन्तजनहरूलाई स्वागत गर्न चाहन्छौँ।
hello नमस्ते।
अनि आज चाहिँ यहाँ हाम्रो यता मम्मी हुनुहुन्छ मेरो, यता हुनुहुन्छ मेरो डेमा, मम्मीको आफ्नै दिदी, आफ्नै खुद दिदीबहिनी हुनुहुन्छ यता चाहिँ मम्मी र डेमा। उहाँहरूले चाहिँ हाम्रो जन्मस्थान चाहिँ सङ्खुवासभा हो, सिलिचोङ होइन, सिलिचोङ गाउँपालिका।
सिलिचुङ गाउँपालिका।
अहिले चाहिँ हाम्रो बसोबास इलाममा छ। अनि आफन्तजनहरू उहाँको दिदीहरू, यता मम्मीहरूको माइतीहरू सबै इष्टमित्र छरछिमेकी हाम्रो उभै हुनुहुन्छ। अनि माइतीको सम्झनामा अब भेटघाट पातलो छ अनि व्यवहारले गर्दा होइन, त्यही भएर उहाँले चाहिँ भनिदिनुहुन्छ अब बाँच्यो भने भेटघाट त भइरहन्छ, व्यवहारले गर्दा भेटघाट हुँदैन, माइतीहरूको धेरै याद आउँछ, आफ्नो जन्मस्थानको जन्मथलो गाउँको ठाउँको धेरै याद आउँछ।
यो डेमाको फुल
हामी माइतीहरूको लागि एक दुईवटा गीत गाउनेछौँ भन्दै हुनुहुन्छ। अब कस्तो गाउनुहुन्छ आफ्नो माइती गाउँ सम्झेर, माइती छरछिमेकी सम्झेर भिडियो हेरौँ है त हजुरहरू। सुरु होइन त?
पुरै छ
नाम भनिदिनु त मम्मीको।
मेरो नाम ममता राई कुलुङ।
खौसी माया कुलुङ हौ नागरिकताको,
मेरो नागरिकतामा चाहिँ खौसीमा राई कुलुङ।
खौसी माया कुलुङ। यता डेमाको
डेमाको।
मेरो मनमा राई, मनमाया राई
नागरिकताको नाम मनमाया राई कुलुङ राई।
कुलुङ राई हो।
अब माइतीको लागि गीत गाउनु रेडी हुनुहुन्छ होइन?
हो त अब फेरि पनि
ल ल अब सुरु भयो त। ल
आयो।
छैन छैन यतिकोबाट धेरै माथि भयो घाम।
1 2 नै बाह्रको मान्छे आयो हातैमा तिर बोकी, मलाई हातैमा तिर बोकी औ भरे ल हातैमा तिर बोकी। माइतीको घरमा म कति बस्नु मनैमा पिर बोकी, माइतीको घरमा म कति बस्नु मनैमा पिर बोकी। हाम्रो गीत बिग्रियो नि, हाम्रो गीत बिग्रियो, बिग्रे।
बिग्रेन बिग्रेन के भएर बिग्रियो?
40 सालतिरको गीत अब अहिले हामी कति वर्ष पुग्यो भन्दा 60 पुग्नु लागेको हो। अब किन गीत पनि नबिर्साउनु नि, बुढेसकाल भइयो नि।
हजुर,
जन्मथलो भनिदिनु पर्यो ठ्याक्क जन्मेको ठाउँ
जन्मथलो भनेको जन्मथलो सङ्खुवासभा, सिलिचोङ गाउँपालिका।
सिलिचोङ पो भन्दो रहेछ नि अहिले त।
अहिले
कति नम्बर भयो अहिले?
त 3 नम्बर सिलिचोङ गाउँपालिका हाम्रो जन्मथलो।
3 वार्ड नम्बर पालिका, वार्ड नम्बर 3
3 नम्बर हो र सङ्खुवासभा?
खरबारी जिल्ला अहिले सिलिचोङ गाउँपालिका भएको छ हाम्रो गाउँ जन्मथलो। माइतीहरू हुनुहुन्छ, माइतीहरू राम्रो राम्रो हुनुहुन्छ।
3 छ।
हामी यस्तो ठाउँमा भए पनि अब हामी माइती गाउँतिर अहिले धेरै धेरै सुविधा, हामी माइती गाउँतिर अब मन जान्छ।
अनि माइतीहरू सम्झिरहेको छौँ, माइतीहरू बिर्सेको छुइनँ।
अब यो सुरुमै अब इलाम जिल्लातिर आइयो, अब यहाँ पनि रमाइलै भइरहेको छ।
आइयो अब
र पनि हामी माइती घर माइती गाउँतिर जानु छोड्नु हुँदैन, जानुपर्छ समय सालमा।
हुँदैन, माइती घर जानु इच्छा छ। अब समय सालमा हामी पनि बाँचिरहौँ अनि माइतीहरू भेट्न जानुपर्छ।
बाँचिरहोस् हामी। धन्यवाद अनि परमेश्वरलाई धन्यवाद।
माइतीहरूले पनि सम्झना राख।
ल
1 2 3
ल, 3 गो।
गो।
गो भन्नु।
पछाडि हेर।
उकालो के दाउ, उकालो के दाउ, सम्झना आउँदा दिदी मन केले बुझाउ, सम्झना आउँदा दिदी मन केले बुझाउ।
खै यति नै?
शिरफुल शिरमा, शिरफुल शिरमा, अल्लाह रे
माइतीको बारेमा अब
माइतीको बारेमा के पो गीत गाउनु?
माइतीको बारेमा के?
माइतीहरू सङ्खुवासभामा हुनुहुन्छ होइन दुईजनाकै?
माइतीहरू सङ्खुवासभामा दुईजनाले माइतीहरू हेरेर, माइतीहरूले हेरिरहनुहुन्छ। अब के गीत गाउने दिदी, के गीत गाउनु भन्दाखेरि
होस् होस् बहिनी होस्।
के पो गीत गाउनु नि, माइतीको बारेमा गीत गाउनु पर्ने
यो फिलिङ
डेमा त ल
थियो।
कुन गीत ल माइतीको बारेमा?
माइतीको लागि गीत जानेवाला छैन अब सोचेर सोचेर
माइतीको के पो गाउनु पर्यो, माइतीको बारेमा के पो गीत गाउनु भन्दा माइतीको बारेमा के पो गीत मनमा सोच्नुपर्छ कि गीत।
उहीको छैन।
माइतीको बारेमा के पो, माइतीको घरमा के पो थियो, माइती मेरो गीतमा त सोचेको थिएँ।
हेरिरहनु भएको छ होला पाहाडबाट।
पारबाट माइतीहरूले हेरिरहेको होस्, हामीले गीत यता सम्झौँ।
अनि त अनि अब जिउ भेट नभए पनि अब यसो भिडियोमा हेर हेर हो।
भेट गर्नुपर्छ।
अब माइतीहरूले भेट हुनुपर्छ आफ्नो भिडियोमा।
अब माइती गाउँ आउने समयमा माइती भेट्नु जानुपर्छ। माइतीहरू कतिजना पो हुनुहुन्छ भनिदिनुहोस् त दिदी।
माइतीहरू चारजना हुनुहुन्छ।
चारजना कि तिनजना
होइन तिनजना मात्रै नि अहिले त, साँच्ची तलको त छ, तलको त खस्नुभयो।
हुनुहुन्न नि, खस्नुभयो नि
अब तिनजना हुनुहुन्छ।
तिनजना माइतीहरू।
माइतीहरू भेट्नु जानु पनि पाइनँ।
म त भेटेर आएको त दुई भाइ त, तपाईँ पो जानुभएको थिएन त।
अब समय सालमा भेट्नु जानु पर्छ।
अनि
अब उनीहरू पनि बाँचिरहनु परोस्, हामी पनि बाँचिरहौँ अनि भेट्नु जानुपर्छ।
के पो माइती के पो थियो पहिलाको गीत त सम्झौँ होइन। उसले के पो हाम्रो बैसेममा के पो गीत गाएको, अहिले बुढेसकाल भएर धेरै गीत बिर्साउने भएको छौँ नि।
ठ्याक्क पहिलेको कुरो गीत थियो। अनि आफ्नो व्यवहारले भेटेको त्यस्तै हो।
गोठा लाग्यो।
माइतीको गीत बिर्सायौँ अनि एकछिनमा सम्झेर गीत गाउँ ल।
खै त कति बेला
अब त्यो आउँदै छैन त्यस्तो बनाएकोहरू।
छैन।
ए ल त भाइरल गरेछ नि तिमीहरू त भने
हेरार गरेको फोटो खिच्दिनँ रे, ल हेरार गर्नु नि।
हेरार गरेको।
हिरो हेरेर अनुहार हेर्दै हाँसो त्यो।
आज दुईजनाको चाहिँ
किन हेरेर गर्दा चाहिँ हाँसेको? त्यो अनुहार देख्दा हाँस उठ्छ होला कि के के याद आउँछ होला।
आयो अनुहार देखेर हाँसेको नि।
उहिलेको आमाको दुध मेरो भक खाए,
चाउरी परेको
मेरो भकाइ
कहिले
भन्दा आमाको दुध धेर खानु भयो,
चाउरी अनुहार चाउरी परेको देखेर हाँसेको नि।
होइन, पहिला दुध चोरी खायो भन्छ र
दुध चोरी खान्छ नि।
सानो हुँदाखेरि।
गोबर।
म त बेटा बस्नु
कसै चाहिँ दुईटा कानमा फुल।
हातमा रुमाल कानमा फुल सिउरेर।
ल एउटा गीत गाउनु त, भिडियो बनाइदिन्छु, सब कस्तो आउँदो रहेछ।
यहाँ गीत गाउनु हुँदैन
राम्रो आइरहेछ र त।
दिदी बहिनी। साडी झर्नु आँट्यो होइन, अलिक भुँडी छ ठुलो पारेर मात्रै भयो।
ल फोटो खिच्नलाई धमाधम तयार।
यी झरी यी
अहिले भात खाएन के हो?
छ्यान त कटुवा हेरेर झन् त्यसो गरेर
अहिले छोड्न ठिक डम्बर
फोटो खिच्दैन। दुईजनाका चाहिँ आज
हो भर्खर भर्खर होइन, भर्खर बैस चरे,
कहाँ कसरी भेट्नु यसरी नै?
बुढेसकालमा बैस चरेको।
यो त पहाड पुग्छ नि फेरि भिडियो त सङ्खुवासभामा सबैले हेर्नुहुन्छ नि, मामाहरूले दाजुहरूले।
कानमा फुल सिउरे।
यता हेर्नु नि, सुरु भएकै छैन हौ यहाँ, तयार चाहिँ बन्नु नि, कतापट्टि बस्ने।
त्यही त, कहाँ राम्रो देख्छ
राम्रो त घाममा आउँछ नि।
त फुल देखायो भने दिमागको पनि फुल
देमा त तयार भइसक्नु भयो कि फुल, त्यो अलिक फुल मिलाउनु देमाको।
के को हो।
भइरहेछ भइरहेछ त झर्छ कि झर्छ कि।
बस न त्यसो
कसरी
घुँडा टेकेर बसेको थियो।
हो नि, घुँडा टेकेर
घुँडा टेकेर त राम्रो आउँदैन हौ।
घुट्टुमा।
ल अब पुग्यो नि होइन। ल अब चाहिँ घरतिर हिँड्ने बेला भइसक्यो हाम्रो सट्टसँगले। अब भिडियो सिडियो पनि सुरु समाप्त भइसकेको छ।
अब त्यो सिम्बली बारीमा।
लुगा चेन्ज गर्नुहुन्छ अब चाहिँ चट्टसँगले। फाइनली माइतीको लागि गीत पनि गाइसक्नुभयो उहाँहरूले चट्टसँगले होइन। के कस्तो भयो तपाईँहरूले देखि पनि सक्नु भएको छ। अब चाहिँ हामी घर जाँदैछौँ, लुगासुगा चेन्ज गर्नुपर्ने छ। यताबाट जानु पऱ्यो है, म चाहिँ के भएर यो म यताबाट आउँछु ल।
त्यही हो, आजको भिडियो सिडियो पनि यस्तै थियो हजुरहरू होइन, सकियो। अनि हाम्रो सङ्खुवासभा हो नि त जन्मथलो, हामी अहिले इलाममा बसोबास गरिरहेको छौँ, बसाइ सरेर आएको पहिल्यै। अनि मेरो आफन्त मामा दाजुभाइ आफन्तजन जन्मथलै सङ्खुवासभा हो। याद त एकदम धेरै आउँछ नि, के गर्नु अब, भनिहाल्नुभयो मम्मीहरूले व्यवहारले, भेटघाट पातलो छ हाम्रो, अब जानुपर्ने छ बिस्तारै बिस्तारै, त्यतै त पछि जाने हो। त्यही हो, के कस्तो लाग्यो हजुरलाई आजको भिडियो? कमेन्ट बक्स खुल्ला छ, कता कताबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्स हजुरहरूको लागि खुल्ला रहेको छ। दुई दिनको जिन्दगी के छ र, खुसी साटौँ, माया बाँडौँ, चिनजान हुँदै गएपछि होइन, बोलचाल हुँदै गएपछि चिनजान हुन्छ, चिनजान हुँदै गएपछि भेटघाट भएपछि माया, नचिनेसम्म को को चिनेपछि माया मोह भन्छ अरे, त्यस्तै चिनजान भएपछि माया हुन्छ। त्यही हो, सोसल मिडियाबाट पनि रगतकै नाता हुनुपर्छ भन्ने छैन नि त। अनि त्यही हो होइन, त्यही भन्न चाहन्छु। अनि माइतीहरूलाई सम्झेर एक दुईवटा सम्झनामा गीत गाउने भनेर मैले उहाँहरूको भिडियो बनाइदिएको मात्रै हो। अनि खुसी रहनुहोला विश्वको जुनसुकै कुनामा भए तापनि सबै दाजुभाइ दिदीबहिनीहरू। अनि यति भन्दै आजको भिडियोलाई चाहिँ म आज यहीँ समाप्त गरिदिन चाहन्छु हजुरहरू, किनभने काम छ कपाल काट्नुपर्ने, ननुहाएको एक हप्तै भइसक्यो, जाडो महिनाले गर्दा डुङ डुङ गनाइरहेको छु, जिउ कम्ता फोहोरी गनाइरहेको छु। अनि त्यही हो, अब खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। भोलिदेखि भ्लग डेली आउँछ, मेरो चाहिँ डेली नै भ्लग आइरहेको हुन्छ होइन, तर अलिअलि अल्छी लागिरहेछ। अब चाहिँ राम्रो राम्रो कन्टेन्ट लिएर आउनेवाला छु खुरुखुरु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति भन्दै बिदा हुन चाहन्छु। खुसी रहनुहोला, जाडो महिना चाहिँ एकदम आफ्नो ख्याल राख्नुहोला, केयर गर्नुहोला। हस् त, धन्यवाद, बाई बाई है त हजुर।